जय मसीह। एक दिन जब येशूको चेलाहरू अनि अरू येशूलाई विश्वास गर्ने मानिसहरू चाहिँ एउटा घरमा बसिराखेको थियो, अनि त्यो बेला चाहिँ उनीहरूले चाहिँ एउटा परमेश्वरको आत्माको शक्ति पायो। अनि परमेश्वरको आत्माको शक्ति पाएपछि येशूको चेलाहरूमध्ये एकजनाले धेरै मानिसहरूको बिचमा चाहिँ परमेश्वरको राज्यको बारेमा प्रचार गर्यो। अनि त्यो प्रचार गरेको दिन लगभग लगभग 3000 जनाले येशूलाई विश्वास गरे, ग्रहण गरे र बप्तिस्मा लिए। अनि त्यो बेलाको त्यो विश्वासीहरू अनि चेलाहरू चाहिँ निरन्तर उनीहरू घर घरमा भेट्ने, परमेश्वरलाई प्रार्थना गर्ने, परमेश्वरलाई प्रशंसा गर्ने र ती चेलाहरूबाट चाहिँ परमेश्वर अनि येशू प्रभुको बारेमा सिक्ने गर्दथ्यो। अनि उनीहरूको सम्पत्तिहरू अनि अरू धेरै कुराहरू चाहिँ साझा थियो। जसलाई जे कुराको खाँचो हुन्थ्यो अनि अरूहरूले आफ्नो माल सामान बेचेर त्यसलाई सहायता गर्ने गर्दथ्यो। अनि यसरी परमेश्वरले उनीहरूलाई चाहिँ धेरै आशिष दिनुभयो अनि विश्वास गर्नेहरूको सङ्ख्या चाहिँ दिनदिनै थपिदिनु भयो अनि वृद्धि हुँदै गए। अनि येशू ख्रीष्टका चेलाहरूले प्रभु येशूले जस्तै त्यो बेला अचम्मको कामहरू पनि गरे। उनीहरूले पनि रोगीहरू निको पार्ने, भूत आत्माहरू निकाल्ने अनि यस्ता धेरै अचम्मको कामहरू गर्ने अनि येशू प्रभुको बारेमा अझ प्रचार गर्ने गरे। अनि धेरै मानिसहरू चाहिँ उहाँहरूको शिक्षा सुनेर उहाँहरूको पछि लागे। तर त्यो बेलाका इजरायली धार्मिक अगुवाहरू चाहिँ ती चेलाहरूदेखि, ती विश्वासीहरूदेखि डाहा लाग्यो र तिनीहरूलाई चाहिँ समातेर दुःख दिन थाले। कतिलाई जेल हाले, कतिलाई पिटे र कतिलाई समातेर अबदेखि उसो येशूको बारेमा तिमीहरूले प्रचार नगर्नु भनेर कडा आज्ञा दिए। तर येशूको चेलाहरूले तिनीहरूको आज्ञा मानेन, तिनीहरूको कुरा सुनेन। तिनीहरू परमेश्वरको आत्माको शक्तिमा, पवित्र आत्माको शक्तिमा झन् झन् येशूको बारेमा मानिसहरूले प्रचार गर्दै रहे, गरि नै रहे। अनि त्यसपछि त्यो इजरायलका धार्मिक अगुवाहरू झन् रिसाए, रिसाएर तिनीहरूलाई समातेर कतिलाई मारे पनि। अनि त्यसपछि त्यो येशूलाई विश्वास गर्ने र येशूको चेलाहरू चाहिँ त्यो ठाउँबाट छरपष्ट छरिएर अरू विभिन्न ठाउँहरूमा गए, तिनीहरू छरेर गए। अनि येशूको चेलाहरूलाई येशूलाई दुःख दिने, सताउने धार्मिक अगुवाहरूमध्ये सावल भन्ने एकजना व्यक्ति थियो। अनि त्यो सावलले येशूको चेलाहरूलाई अनि विश्वासीहरूलाई चाहिँ मार्ने धम्की दिन्थ्यो। एक दिन चाहिँ त्यो सावल चाहिँ उसको साथीहरूसँगै गएर अर्को गाउँमा भएको त्यो येशूको विश्वासीहरूलाई दुःख दिन भनेर त्यो गए। अनि जाँदै गर्दा बाटोमा अचानक स्वर्गबाट एउटा ज्योति सावलमाथि चम्क्यो अनि सावल भुइँमा लड्यो। अनि त्यो ज्योतिबाट एउटा आवाज आयो, सावल सावल तिमी मलाई किन सताउँछौ भनेर भने। अनि सावलले प्रभु तपाईँ को हुनुहुन्छ भनेर सोधे। अनि त्यो ज्योतिबाट त्यो आवाजले म येशू हुँ जसलाई तिमी सताउँछौ भनेर भने। अनि यसरी त्यो पावलले 3 दिनसम्म त्यसले आँखा पनि देखेन, त्यसले केही पनि खाएन र अरू केही पनि गरेन। अनि त्यो उसको साथीहरूले त्यसलाई एउटा गाउँमा लगे। अनि त्यो गाउँमा चाहिँ येशूको एकजना चेला थियो। अनि प्रभु येशू चाहिँ त्यो चेला कहाँ दर्शनमा गएर, ल यहाँ सावल आएको छ, तिमी चाहिँ सावलकोमा गएर त्यसलाई हात राखेर प्रार्थना गरिदेऊ अनि त्यसले आँखा देख्नेछ भनेर भने। अनि त्यो येशूको चेला त्यसको भोलिपल्ट त्यो सावल कहाँ गए अनि सावललाई चाहिँ त्यसले हात राखेर प्रार्थना गरे अनि सावलले फेरि देख्ने भए। अनि सावलले त्यसरी प्रभु येशू ख्रीष्टलाई उसले विश्वास गरे अनि येशूको नाउँमा उसले पानीको बप्तिस्मा पनि लिए। अनि त्यो सावलको अर्को पनि नाम थियो, त्यो चाहिँ पावल हो। अनि त्यस दिनदेखि पावलले चाहिँ अब येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ, येशू ख्रीष्ट नै परमेश्वरले चुन्नुभएको राजा ख्रीष्ट हुनुहुन्छ भनेर त्यो क्षेत्रको सबै ठाउँतिर प्रचार गरे। अनि यसरी एकजना येशूको चेलाहरूलाई अथवा विश्वासीहरूलाई सताउने व्यक्ति पछि आफै एउटा येशूको बारेमा प्रचार गर्ने महान व्यक्ति बने। धन्यवाद।